नमस्ते, जय प्रेम। म स्वामी प्रेम पुजारी दीप। सदा चाहिँ आज पनि म यहाँहरू समक्ष एउटा ज्ञानवर्धक भिडियो लिएर उपस्थित भइसकेको छु। आज म मनोविज्ञान अन्तर्गत डिफेन्स मेकानिजम, प्रतिरक्षात्मक संयन्त्रको बारेमा केही कुरा बोल्न गइरहेको छु। सर्वप्रथम सिगमन्ड फ्रायड, मनोविज्ञानका पिता सिगमन्ड फ्रायड र उनकी छोरी अन्ना फ्रायडले डिफेन्स मेकानिजम, प्रतिरक्षात्मक संयन्त्रको बारेमा व्याख्या गर्नुभएको थियो। अब यो के हो त डिफेन्स मेकानिजम भनेको? हामीलाई जीवनमा अनेक कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ, विभिन्न तनाव, शोक, पीडा र असफलताको सामना गर्नुपर्ने हुन्छ। उदाहरणको लागि कसै बाबुआमाको छोरा समाप्त भयो, मर्यो भनेपछि तिनीहरू पनि एकदम रोइ कराइरहेका, आत्महत्या गर्ने स्थितिमा पुगिरहेका ती बाबुआमा एक दुई महिनापछि हेर्दा नर्मल जस्तै भएका देखिन्छन्। प्रेममा धोका पाएर आत्महत्या गर्न लागेको मान्छे पनि केही वर्षपछि अर्कै प्रेमी अथवा प्रेमिकासित रमाइरहेको देखिन्छ। यो के हो त? एकछिन हामीलाई असह्य पीडा हुन्छ। केही समय बित्दै जाँदा हाम्रो दिमागले आफै ती पीडाहरूलाई कम गर्ने या भुल्ने काम गराउँदछ। यसरी पीडा, दुःख, प्रतिकूल परिस्थितिलाई हाम्रो मस्तिष्कले आफसे आफ जुन घटाउँछ, ठिक पार्छ, त्यसैलाई नै डिफेन्स मेकानिजम भनिन्छ। यसलाई नेपालीमा प्रतिरक्षात्मक संयन्त्र भनिन्छ। प्रतिरक्षात्मक संयन्त्र नकारात्मक प्रतिरक्षात्मक संयन्त्र र सकारात्मक प्रतिरक्षात्मक संयन्त्र गरी दुई किसिमका हुन्छन्। अब हामी नकारात्मक प्रतिरक्षात्मक संयन्त्रको कुरा गर्दाखेरि नम्बर 1 मा आउँछ डेनाइल, अस्वीकार। नम्बर 2 मा आउँछ सप्रेसन, दमन। नम्बर 3 मा आउँछ डिप्लेसमेन्ट, विस्थापन, विसर्जन। नम्बर 4 मा आउँछ विथड्रल, निकासी। नम्बर 5 मा आउँछ प्रोजेक्सन, सम्प्रेषण। नम्बर 5 मा आउँछ रिग्रेसन, प्रतिगमन। नम्बर 7 मा आउँछ रियाक्सन फर्मेसन, प्रतिक्रिया निर्माण। अब सकारात्मक प्रतिरक्षात्मक संयन्त्रको कुरा गर्दाखेरि नम्बर 1 मा आउँछ ऱ्यासनलाइजेसन, तार्किकीकरण। नम्बर 2 मा आउँछ कम्पेन्सेसन, क्षतिपूर्ति र नम्बर 3 मा आउँछ सब्लिमेसन, ऊर्ध्वगमन। अब यिनीहरूको हामी संक्षिप्तमा चर्चा गरौँ। सर्वप्रथम डेनाइल, अस्वीकार। डेनाइल के हो भनेपछि कुनै दुर्घटना भयो, त्यसमा चाहिँ हाम्रो आफन्त मर्यो भन्ने समाचार सुन्ने बित्तिकै एक्कासी हाम्रो मनले त्यसलाई चाहिँ स्वीकार गर्दैन। होइन होइन, यो समाचार झुटो पनि हुनसक्छ, ऊ नमरेको हुनसक्छ भनेर सोध्छौँ। अर्को कुरा, कुनै पत्रिकामा हाम्रो रिजल्ट आयो, त्यसमा चाहिँ हाम्रो नाम आएन, हामीलाई के लाग्थ्यो, पास हुनेछु भन्ने आशा गरेका थियौँ। एक्कासी त्यो पत्रिका देख्दा के लाग्छ भने होइन होइन, म फेल हुनै सक्दैन, मलाई पास हुने पुरा विश्वास थियो, यो पत्रिकामा मेरो रोल नम्बर लेख्न छुटेछ कि भन्ने लाग्छ। यस्ता अप्रिय घटनाहरू एकदम हामी सुन्ने बित्तिकै तुरन्त स्वीकार गर्दैनौँ, अस्वीकार गर्छौँ। त्यसलाई चाहिँ डिनाइल भनिन्छ। डिफेन्स मेकानिजमको यो चाहिँ डिनाइल हो। अब यसपछि कुरा गरौँ सप्रेसन अर्थात् दमन। जानी जानी हाम्रो मस्तिष्कले अशुभ र अप्रिय घटना बिर्सनु खोज्छ, त्यसलाई चाहिँ सप्रेसन अर्थात् दमन भनिन्छ। उदाहरणको लागि कुनै दम्पतिका कुनै छोराको मृत्यु भएको छ भने ती दम्पतिहरूले त्यो छोराको मृत्युको बारेमा कहिल्यै कुरा गर्दैनन्, कुरा गर्न चाहन्नन्। यसैलाई सप्रेसन या दमनको उदाहरण मान्न सकिन्छ। डिफेन्स मेकानिजम अन्तर्गतको तेस्रो कुरा छ डिप्लेसमेन्ट, विस्थापन, विसर्जन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै उदाहरणको लागि अफिसमा कचकचे हाकिम छ, हाकिमले गाली गर्यो भनेपछि त्यो पीडित मान्छे घरमा आएर आफ्नो श्रीमतीलाई गाली गर्छ अथवा श्रीमतीलाई कुटपिट गर्छ। श्रीमतीले चाहिँ रिसाएर फेरि आफ्नो छोराछोरीहरूलाई कुटपिट गर्छिन् अनि छोराछोरीहरूले रिसाएर घरमा भएको कुकुरलाई कुट्छन्। यसलाई चाहिँ डिप्लेसमेन्ट अर्थात् विस्थापन भनिन्छ। यो आफूमाथि भएको कमजोरी, आफूमाथि भएको पीडा अर्कोमाथि खन्याउने कामलाई चाहिँ डिप्लेसमेन्ट अर्थात् विसर्जन भनिन्छ। डिफेन्स मेकानिजम अन्तर्गतको चौथो रहेको छ विथड्रल, निकासी। निकासी भनेको के हो भनेपछि यदि कुनै खेलाडी छ, त्यसलाई आज म खेल हार्छु हार्छु जस्तो लागिरहेछ भने त्यसले म चाहिँ खेल हार्छु है, म खेल्दैन भन्दैन। उसले के भन्छ भनेपछि आज मेरो खुट्टा दुखेको हुनाले म खेल्न सक्दैन भन्छ। यदि कुनै विद्यार्थीको परीक्षामा राम्रो तयारी छैन भने त्यो चाहिँ बिरामी भएको बहाना गरेर पनि परीक्षा नदिन सक्छ। यसलाई चाहिँ विथड्रल भन्न सकिन्छ।
अर्को रहेको छ प्रोजेक्सन अर्थात् सम्प्रेषण। आफूभित्रको कमी कमजोरी अरूमा देख्नुलाई सम्प्रेषण भनिन्छ। जस्तै कुनै एउटा मान्छे चोरी गर्न गइरहेको छ, कुनै मान्छे चोर छ भने उसले चाहिँ सबैलाई चोर नै ठान्छ। चोरी गर्ने मान्छेले संसारका सबै मान्छेलाई चोर नै ठान्छ। साधु मान्छेले सबैलाई साधु नै ठान्छ। जस्तो उदाहरणको लागि लोग्ने स्वास्नीमा कुनै एउटा ले चाहिँ अर्कैसँग परस्त्री या परपुरुषसँग चक्कर चलाइरहेको छ भनेपछि उसले चाहिँ अर्को मेरो जोडीले पनि त्यस्तै गरिरहेको होला भन्ने उसको मनमा शङ्का हुन्छ। यसलाई चाहिँ प्रोजेक्सनको एउटा उदाहरण मान्न सकिन्छ। जस्तै एउटा क भन्ने केटा चाहिँ एउटा परस्त्री गमनमा फसेको छ भने त्यो केटालाई के लाग्छ भने मेरो श्रीमती पनि म जस्तै अर्कैसँग फसेकी होली भन्ने उसको मनमा शङ्का जान्छ। चोरको मनमा सबै चोर होलान् जस्तो शङ्का जाग्छ, साधुलाई सबै साधु होलान् जस्तो शङ्का लाग्छ। परीक्षामा यसो चिट बोकेर गएको विद्यार्थीलाई के लाग्छ भने सबैले म जस्तै चिट बोकेरै ल्याएका होलान् भन्ने लाग्छ उसलाई। यसैलाई चाहिँ प्रोजेक्सन अर्थात् सम्प्रेषण भनिन्छ। डिफेन्स मेकानिजम अन्तर्गतको अर्को रहेको छ रिग्रेसन, प्रतिगमन। प्रतिगमन भनेको के हो भनेपछि जस्तो कुनै महिला इन्टरभ्यूमा फेल भइन् भनेपछि बच्चा जस्तै डाँको छोडेर त्यहीँनिर रोइदिने गर्नु, लोग्ने स्वास्नीको झगडा हुँदाखेरि मोबाइलै फुटाइदिनु, यो प्रेममा धोका पायो भनेपछि ठाउँ ठाउँमा हात काट्ने काम गर्नु इत्यादिलाई चाहिँ रिग्रेसन अर्थात् प्रतिगमनको उदाहरण मान्न सकिन्छ। डिफेन्स मेकानिजम अन्तर्गतको यो चाहिँ प्रतिगमनको रिग्रेसनको हामीले चर्चा गर्यौँ। अब 7 नम्बरमा छ रियाक्सन फर्मेसन, प्रतिक्रिया निर्माण। रियाक्सन फर्मेसन के छ भनेपछि आफ्नो मनभित्र भएको सोचाइ अथवा विचारभन्दा ठिक उल्टो प्रतिक्रिया देखाउनलाई रियाक्सन फर्मेसन भनिन्छ। रियाक्सन फर्मेसनको कुरा गर्दाखेरि जस्तो कुनै क्लासमा मनै नपर्ने टिचरलाई सर तपाईँ धेरै राम्रो टिचर हुनुहुन्छ भनेर विद्यार्थीले मुखले भन्छ, तर मनमा त्यो टिचरलाई कतिखेर लात मारौँ लागिरहेको हुन्छ। अर्को उदाहरण छ, बुहारीलाई सासू पटक्कै मन पर्दैन, यो सासूलाई कुट्न पाए मार्न पाए हुन्थ्यो भनेर सोचिरहेको छ मनले, तर मुखले भन्छ सासू हजुर तपाईँ साह्रै ज्ञानी हुन्छ, म हजुरलाई धेरै प्रेम गर्छु, हजुर मनपर्ने सासू हो भनेर भन्छ भने यसलाई चाहिँ रियाक्सन फर्मेसन भनिन्छ, प्रतिक्रिया निर्माण भनिन्छ। अब हामी सकारात्मक प्रतिरक्षात्मक संयन्त्र अन्तर्गत ऱ्यासनलाइजेसन अर्थात् तार्किकीकरणको चर्चा गर्दैछौँ। तार्किकीकरण भनेको के हो भनेपछि आफूले नपाएको अभाव अथवा आफूलाई असफलता भएको कुरालाई झुटो तर्कले उचित ठहर्याउने प्रयास गर्नुलाई ऱ्यासनलाइजेसन भनिन्छ। ऱ्यासनलाइजेसन तार्किकीकरणको उदाहरणमा एउटा फ्याउरोको कथा भन्न गइरहेको छु। एउटा फ्याउरो थियो, ऊ चाहिँ अङ्गुरको रुख नजिक गयो। उसले चाहिँ धेरैचोटि जम्प गर्यो, अङ्गुर झार्ने धेरै प्रयास गर्यो, तर उसले चाहिँ अङ्गुर झार्नै सकेन। जति थकित हुँदै गयो त्यसपछि भन्छ अलि पर गएर, धत यस्तो अमिलो अङ्गुर पनि को खाला र, धत यस्तो अमिलो अङ्गुर खाने मान्छे यस्तो अमिलो अङ्गुर खाने त मूर्ख नै हो भन्न थाल्यो उसले। हो उसले चाहिँ खानु पाएन जति प्रयास गर्दा पनि, तर पछि गएर अमिलो अङ्गुर पनि को खाला र भन्न थाल्यो। हो यो स्यालको कथा जस्तै, यो फ्याउरोको कथा जस्तै मान्छे पनि मानौँ कुनै केटाको कुनै केटीसँग प्रेम छ र केटीले अर्कै केटासँग बिहे गर्यो, उसले केटीसँग बिहे गर्न पाएन भनेपछि उसले चाहिँ पछि के भन्छ भनेपछि धत त्यस्तो केटीसँग पनि को बिहा गर्ला, त्यो त चरित्रहीन केटी हो, त्यो राम्री केटी होइन, त्यो कर्कसा केटी हो भन्न थाल्छ। त्यसै गरी अर्को उदाहरण लिउँ, कुनै केटीले कुनै केटालाई मन पराउँथे, साह्रै मन पराउँथे, तर त्यो केटाले अर्कै केटीसँग बिहे गर्यो भनेपछि त्यो केटी के भन्न थाल्छ, हे त्यो केटाको कुरै नगर, त्यो त बदमास केटो हो, ट्यापे केटा हो, लुच्चा केटा हो, त्यस्ता केटासँग बिहे नहुनु नै ठिक भयो भनेर यस्ता तर्कहरूद्वारा आफ्नो मन बुझाउन खोज्छ भने यसलाई चाहिँ तार्किकीकरण भनिन्छ। उसले आफूले बिहे गर्न पाएको भए राम्रै हुन्थ्यो, बिहे गर्न नपाएको हुनाले त्यो चाहिँ राम्रो होइन भन्छ। त्यो चाहिँ सेम फ्याउराको कथा जस्तै हो। यो फ्याउराले अङ्गुर अमिलो छ भन्नु र यहाँ चाहिँ केटाकेटीहरूले यस्तो भन्नुलाई चाहिँ ऱ्यासनलाइजेसन अर्थात् तार्किकीकरणको उत्कृष्ट दृष्टान्त मान्न सकिन्छ। सकारात्मक प्रतिरक्षात्मक संयन्त्र अन्तर्गत अब हामी कम्पेन्सन क्षतिपूर्तिको कुरा गरौँ। कुनै एउटा क्षेत्रमा असफल भएको मान्छेले अर्को क्षेत्रमा प्रचुर सफलता पाउँछ भने त्यसलाई चाहिँ क्षतिपूर्ति भनिन्छ। उदाहरणको लागि पढाइमा एकदम कमजोर डल विद्यार्थीले चाहिँ खेलकुदमा एकदम राम्रो गरेर पढाइमा कमजोर भएको त्यो क्षतिपूर्ति लिइराखेको हुन्छ। जस्तो लोकसेवामा फेल भएँ म धेरैचोटि परीक्षा दिँदा भनेपछि अहिले चाहिँ म लोकसेवा छोडेर एलएलबीमा एकदम मन लगाएर पढ्दैछु र एलएलबीमा म चाहिँ सफल हुँदैछु भनेपछि यसरी यसलाई पनि एउटा कम्पेन्सन, क्षतिपूर्तिको उदाहरण दिन सकिन्छ। किनभने त्यहाँ लोकसेवामा भएको क्षतिपूर्तिलाई एलएलबीको माध्यमले चाहिँ पूर्ति गर्ने कोसिस गरिँदैछ, त्यो क्षतिलाई पूर्ति गर्ने कोसिस गरिँदैछ। अर्को उदाहरण दिन सकिन्छ, घर परिवारमा माया नपाएका, आफूमाथि ध्यान अर्थात् एटेन्सन नपाएका विद्यार्थीहरूले एकदम ओभर स्टाइल कपाल पार्ने, रौँ कालो खैरो बनाउने, रौँ चुच्चो बनाउने, अनेक स्टाइलको कटिङ गर्ने इत्यादि क्रियाकलाप गर्ने, विद्यालयमा अन्य साथीहरूलाई पढ्न नदिने, डिस्टर्ब गर्ने, खचपच चकचक गर्ने इत्यादि गरेर पनि आफूमाथि माया नपाएको, आफूमाथि एटेन्सन नपाएको कुराको क्षतिपूर्ति, कम्पेन्सन लिइरहेका हुन्छन्। यो कुरा चाहिँ शिक्षकहरूले पनि बुझ्नुपर्ने हुन्छ। अब डिफेन्स मेकानिजम, सकारात्मक प्रतिरक्षात्मक संयन्त्र अन्तर्गतको अन्तिम बुँदा रहेको छ सब्लिमेसन, ऊर्ध्वपातन। अब यसको सम्बन्धमा चर्चा गरौँ। ऊर्ध्वपातन भनेको के हो भनेपछि विज्ञानको भाषामा यदि कुनै ठोस वस्तुलाई तताउँदा त्यो वस्तु तरल नभइकन सिधै ग्यास हुन्छ भने त्यसलाई चाहिँ सब्लिमेसन भनिन्छ। उदाहरणको लागि कपुर छ, कपुरलाई हामीले ततायौँ भने त्यो तरल नभइकन सिधै ग्यास बन्छ हो। तर अब मनोविज्ञानको भाषामा, साइकोलोजीको भाषामा, मनोविज्ञानको भाषामा सब्लिमेसन भनेको चाहिँ के हो भनेपछि हामीले चाहिँ शोकलाई शक्तिमा बदल्नु हो। उदाहरणको लागि कवि माधव प्रसाद घिमिरेको श्रीमतीको निधन भएपछि माधव प्रसाद घिमिरे शोकमा डुब्नुभयो। उनले चाहिँ अनि श्रीमतीकै नाउँमा गौरी खण्डकाव्य लेख्नुभयो र उनी चाहिँ प्रचलित कवि हुनुभयो। यसलाई चाहिँ सब्लिमेसनको एउटा उदाहरण दिन सकिन्छ। कुनै मान्छेले लभ ट्रेजेडी भयो भने त्यो प्रेमी अथवा प्रेमिकाको सम्झनामा विभिन्न किताबहरू, गजल सङ्ग्रहहरू, निबन्ध सङ्ग्रहहरू, कृतिहरू निकाल्छ भने त्यसलाई पनि सब्लिमेसनको एउटा उदाहरण दिन सकिन्छ। महान विद्वान कालिदासलाई चाहिँ उसको श्रीमतीले चाहिँ अपहेलना, घृणा गर्यो, मूर्ख भनेको उसले चाहिँ ऊ चाहिँ पछि एकदम विद्वान हुन्छ। यो पनि चाहिँ सब्लिमेसनको उदाहरण दिन सकिन्छ। तपाईँ अहिले जसको प्रवचन दिन सुन्दै हुनुहुन्छ यो स्वामी प्रेम पुजारी दीपले पनि प्रेममा बिछोड भएपछि प्रेम पुजारी कविता सङ्ग्रह, प्रेमको महासागर निबन्ध सङ्ग्रह र एउटा प्रेमका अनुभूतिहरू भन्ने छन्दोबद्ध कविता सङ्ग्रह प्रकाशित गरेको छ। यसरी चाहिँ प्रेममा बिछोड भएको पीडालाई कृति प्रकाशित गर्नुमा लगाउनु पनि सब्लिमेसनको अर्थात् ऊर्ध्वपातनको एउटा उत्कृष्ट उदाहरण मान्न सकिन्छ।